विचारमा अब कुनै विमति छैन भने कुनै अर्को टुकडी बनाउन आवश्यक छैन। अब कम्युनिस्ट आन्दोलनको नेतृत्व नेकपा एमाले गर्छ र कम्युनिस्ट आन्दोलन बाहेकको अर्को दिशाको नेतृत्व, दक्षिणपन्थी कित्ताको नेतृत्व, यथास्थितिवादको नेतृत्व, चुनावको बेला मात्रै झन्डा बोकेर गाउँमा कुद्ने कुराको नेतृत्व त्यही काङ्ग्रेसले गर्छ, अरूले गर्न सक्दैन। गणतन्त्रमा जन्मिएको पार्टी जसले राजतन्त्र देखेकै छैन, आज राजतन्त्रको मुद्दा बोकेर हिँड्नु भएको छ। हेर्नुहोस् त दुर्दशा। अब बाबुराम भट्टराईलाई हेर्नुहोस् कस्तो लाग्यो भने नि, बाबुराम भट्टराईलाई ओहो 17,000 मान्छे मरेको आरोप लागेको, ए प्रभु यो 17,000को भारी त म बोक्दिनँ भनेर 17,000 म कम्युनिस्टै होइन भनेर मधेसतिर गएर मधेसको सारा चाहिँ मुभमेन्ट म तताउँछु भनेर अहिले हाम्रो पार्टीमा आइसक्नुभएको करिश्मा मानन्धरलाई महासचिव घोषणा गरेर टुँडी खेल भरेर सारा पत्र पत्रिका सबै मिडिया सबै बाबुराम भट्टराईमय बनाएर अब नयाँ मुभमेन्ट सुरु गरेँ मैले भनेर त्यही पार्टीबाट, त्यही आन्दोलनबाट, त्यही क्रान्तिबाट अर्थमन्त्री हुने, त्यहीबाट प्रधानमन्त्री हुने, अप्सन जति सबै लिइसक्ने, अनि त्यसपछि त्यो सबै कुरा म जिम्मा लिन्न है भनेर जिम्मा जति सबै अर्को साइडतिर छुट्याइदिएर त्यो मुक्त भएर म अर्को पार्टी खोल्न भनेर जानुभयो। हो न हो, सारा संसार आउला भने त आज बाबुराम भट्टराईको पार्टी कहाँ छ? मरेचको गेडो भनेर कहाँ पुग्यो थाहा छैन त बाबुराम भट्टराईको पार्टी। अब अर्को तपाईँ मुभमेन्ट हेर्नुहोस्, तपाईँले न रविन्द्र मिश्र फैलाउन सके न बाबुराम भट्टराई फैलाउन सके। 54 सालमा हाम्रै पार्टीको नेता वामदेव गौतमले पार्टी फुटाउनु भयो। आहा, कति ठुलो नेसनालिटीको मुद्दा बोक्नु भएको थियो। पार्टीका शीर्ष नेताहरूको आधीभन्दा बढी पङ्क्ति उतै थियो। ठुलै विभाजन होला भने त इस्यु नभएपछि त पार्टी बन्द रहेछ। मान्छन्, हेरौँ, जसले मान्छन् ती काङ्ग्रेसको कित्तामा उभिन्छन् र देउबाको नेतृत्वमा दक्षिणपन्थी विचार बोकेर त्यही बाटोमा सवार हुन्छन्। जसले मान्दैनन् ती क्रान्तिकारी भएर नेकपा एमालेमा प्रवेश गर्छन्। माधव नेपालको निर्देशन जसले मान्छन्, शेरबहादुर देउबालाई नेतृत्व पुञ्जमा राखेर त्यही दक्षिणपन्थी यात्रालाई समर्थन गर्दै त्यही कित्तामा उभिन्छन्। जसले मान्दैनन् नेकपा एमाले भित्र प्रवेश गर्छन् र क्रान्तिकारी धारमा उभिन्छन्। आएपछि कमरेड झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। अमेरिकाले चिठी पठायो अब नेपाल एमसिसीका लागि इलिजिबल भयो। तर झलनाथ खनालको त छोटो अवधि थियो, उहाँले त्यसको केही प्रतिक्रिया दिनु भएन। अनि झलनाथ पछाडि बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि यति लामो फेरिस्त पठाएर प्रपोजलै हाल्नुभयो उहाँले एमसिसीलाई, चाहियो एमसिसी भनेर अर्को माओवादीको नेता बाबुरामले हाल्नुभयो। शेरबहादुर देउवाले पछि स्वीकृत गर्नुभयो, सम्झौता गर्नुभयो। केपी ओलीका फेरि लास्टमा आइपुग्यो एमसिसी। आएपछि श्रीलङ्कामा त त्यहाँ संसदमा लगेछन्, हल्ला चलो बस चलो श्रीलङ्काहरूमा एमसिसीको विषयमा। अनि यो विषयवस्तु कसरी लाने त भनेर हाम्रो सरकार अर्थ मन्त्रालयबाट एउटा चिठी पठाइयो, के हो त यो कानुनी राय लिने भनेपछि कानुन मन्त्रालयलाई राय लिन पठाइयो। कानुन मन्त्रालयले संसदबाट पारित गरेर मात्रै अगाडि बढ्दा राम्रो हुने भनेर लेखिदिएपछि संसदमा त्यो टेबल कमरेड केपी शर्मा ओलीले गर्नुभएको। यो एमसिसीको कुनै प्रोसेसमा केपी ओलीको भूमिका छैन। 15 वर्ष पार्टीको प्रमुख भएको माधव नेपाल, 14 वर्ष प्रधानमन्त्री पार्टी प्रमुख भएको झलनाथ खनाल पार्टीको वरिष्ठ 1 वरिष्ठ 2 हुनुहुन्छ, अहिले अर्को ठाउँमा हुनुहुन्छ। मैले अपमान गर्न खोजेको छैन, तर एउटै समकालीन एउटै पुस्ताको कमरेड केपी ओली, झलनाथ खनाल त्यति जिम्मा लिइसक्नुभयो, एकपटक सर्वसम्मत केपी ओलीलाई अध्यक्ष बनाउ त भन्नु भएन। संसदीय दलको नेता बनाऊ भन्दा पनि झलनाथ र माधव नेपाल एक गठ भएर केपी ओलीलाई हराउन लाग्नुभयो। उहाँहरू दुईटैसँग केपी ओलीले जितेको हो नि, संसदीय दलको नेता होइन र। रामेछापबाट जित्नु भएको छ माओवादीले। त्यो दुईटा पालिका होइन, एउटा पालिका एउटा ओडा जितेर देखाऊ, म मेरो जिल्लाबाट च्यालेन्ज गर्छु। अब यो पोजिसनमा माओवादीको तलको पंक्तिले माओवादीका कमरेड अध्यक्षलाई छोडिसकेका छ, माधव नेपाललाई तल्लो कार्यकर्ता पंक्तिले छोडिसकेका छ। समाजवादीको त यस्तो छ कि केही हाम्रा गाउँघरमा साथीहरू यसो बिहाबारीमा जाने, एउटा मान्छेलाई उभ्याउने, फोटो खिच्ने, समाजवादीको यात्रा भनेर लेख्ने। बिचरा उसलाई समाजवाद थाहै छैन, अहिलेसम्म कुन पार्टी हो थाहा छैन, आफूले एमाले जान्दछ। 6 महिना अगाडि हाम्रो पार्टी अध्यक्षलाई विज्ञप्ति निकालेर मानसिक सन्तुलन बिग्रियो भनेर भन्ने प्रचण्ड एकाएक केपी शर्मा ओलीलाई पहिलो अध्यक्ष मानेर पार्टी एकता गर्न मन्जुर भए। अनि मैले कति कति गाउँमा जाँदा सुन्छु, अढाई अढाई वर्ष प्रधानमन्त्रीमा सहमति गरेको केपी ओलीले मानेनन् रे नि त। तपाईँलाई यो पनि भन्न चाहन्छु, मैले हामीले पार्टी अध्यक्षसँग बसेर गऱ्यौँ, त्यस्तो के भएको थियो सोद्धाखेरि पार्टी एकता गर्ने 40 र 60 गर्ने कुरा भयो। सबै कुरा भइसकेपछि लास्टमा त भन्नु पऱ्यो प्रचण्डको शैली, कमरेड मैले त सबै केपी ओलीलाई सुम्पेर मिलायो जस्तो भयो, एउटा मेरो फेस सेभिङको लागि हुन त तपाईँ नै हुनुहोला, तपाईँ नै हुनुहोस्, तर मलाई फेस सेभिङका लागि यति चाहियो भनेर हस्ताक्षर गर्ने बेला लिएर आउनु पर्यो। अब कल्पना गर्नुहोस्, प्रचण्डलाई माओवादी र एमाले मिलेपछि एउटा महाधिवेशनसम्म, एकताको महाधिवेशनसम्म त चुनाव नगर्ने, सहमतिका साथ महाधिवेशन गर्ने सहमति थियो नि लिखित रूपमा, होइन? र कमरेड प्रचण्डले त कोही माओवादी निकटका साथीहरू पनि हुनुहोला, तपाईँलाई पनि मैले भन्न चाहन्छु, प्रचण्डको दायित्व त बरु त्यति बेला यो पार्टी अहिलेको यो विग्रहको एउटा परिस्थिति निर्माण हुनु पूर्वको कुरा गर्ने हो भने एकता पश्चात त रामबहादुर थापाको बहादुरहरूलाई बरु नजिक राखेर मिलाउने थियो होला नि। बरु के कमरेड केपी ओलीका विरुद्धमा कोही उभिएर त्यसको जिम्मा त केपी ओलीले लिने होला नि। माधव नेपाललाई केपी ओलीले जिम्मा दिनुभयो कि भएन, मान गर्नुभयो कि अपमान गर्नुभयो? प्रचण्ड के अरे झलनाथ खनाललाई केपी ओलीले मान गर्नु पनि अपमान गर्नुभयो, उहाँहरूले भन्नु होला नि, त्यसको खेप्ने जिम्मा त केपी ओलीसँगै थियो नि। अब 14-15 वर्ष पार्टीको प्रमुख भएको माधव नेपाल, 14 वर्ष प्रधानमन्त्री पार्टी प्रमुख भएको झलनाथ खनाल पार्टीको वरिष्ठ 1 वरिष्ठ 2 हुनुहुन्छ, अहिले अर्को ठाउँमा हुनुहुन्छ, मैले अपमान गर्न खोजेको छैन, तर एउटै समकालीन एउटै पुस्ताको कमरेड केपी ओली, झलनाथ खनाल त्यति जिम्मा लिइसक्नुभयो, एकपटक सर्वसम्मत केपी ओलीलाई अध्यक्ष बनाउ त भन्नु भएन। संसदीय दलको नेता बनाऊ भन्दा पनि झलनाथ र माधव नेपाल एक गठ भएर केपी ओलीलाई हराउन लाग्नुभयो। उहाँहरू दुईटैसँग केपी ओलीले जितेको हो नि, संसदीय दलको नेता होइन र। फेरि पार्टी अध्यक्ष पनि एकचोटि केपी ओलीलाई हेरौँ न त, माधव नेपालले त भन्नु भएन, चुनावै लड्दा आउनुभयो, फेरि उहाँले त्यहाँ पनि चुनाव लडेर हराएको हो नि। अनि हराएको 5 वर्षको लागि म्यान्डेट पाएको केपी शर्मा ओलीलाई प्रधानमन्त्री उहाँकै नामबाट सिङ्गो देशले भोट मागेको होइन हामीले, मेची महाकाली 5 वर्ष केपी ओलीका लागि स्टेबल गभर्मेन्टको पक्षमा हामीले वकालत गरेको होइन। अनि अधिवेशन पर्खेर प्रचण्ड र माधव नेपालले अध्यक्ष एउटा हुने कि दुईटा हुने कि त्यही फैसला गर्दा हुन्न थियो। चुनाव पर्खेर केपी ओलीलाई त्यहाँबाट परास्त अथवा बिदा गरेको भए हुन्न थियो। त्यो सबै कुरालाई बिगारेर पार्टी एकतालाई टुङ्ग्याउने मान्छे केपी ओली कि प्रचण्ड। माओवादी मित्रहरू, म देशभरिका माथि माओवादीको कमरेड प्रचण्डले जनताको बहुदलीय जनवादलाई स्वीकार गरिसक्नु भएको छ। जेठ 3 गते लपक्कै टाँसिएर सकियो कमरेड, अब युद्धको सबै कुरा सकियो भनेर एमालेको विचारसँग अँगालो मारिसक्नु भएको छ। अब उहाँको स्वार्थ पुरा भएन भनेर कार्यकर्तालाई बिजुक बनाउने। तर सबै माओवादी निकटका साथीहरूलाई यही आह्वान गर्नु पर्यो, विचारमा अब कुनै विमति छैन भने कुनै अर्को टुकडी बनाउन आवश्यक छैन। अब कम्युनिस्ट आन्दोलनको नेतृत्व नेकपा एमाले गर्छ र कम्युनिस्ट आन्दोलन बाहेकको अर्को दिशाको नेतृत्व, दक्षिणपन्थी कित्ताको नेतृत्व, यथास्थितिवादको नेतृत्व, चुनावको बेला मात्रै झन्डा बोकेर गाउँमा कुद्ने कुराको नेतृत्व त्यही काङ्ग्रेसले गर्छ, अरूले गर्न सक्दैन। अरू बेला काङ्ग्रेस चाहिँदैन। चुनावको बेला झन्डा बोकेर केही मान्छे सलल्ल हिँड्ने हो, के गर्छु भन्ने थाहा छैन, त्यस्तै पार्टी हो, त्यस्तो जमातको भूमिका रहँदासम्म अलिअलि भोट ल्याउँछ उसले। त्यो अब यस्तो विजातीय एकता गरेर बिचरा कार्यकर्तालाई प्रचण्डका निर्देशन मान्लान् त अब माओवादीका कार्यकर्ताले कति मान्छन् हेरौँ। जसले मान्छन् ती कांग्रेसको कित्तामा उभिन्छन् र देउवाको नेतृत्वमा दक्षिणपन्थी विचार बोकेर त्यही बाटोमा सवार हुन्छन्। जसले मान्दैनन् ती क्रान्तिकारी भएर नेकपा एमालेमा प्रवेश गर्छन्। माधव नेपालको निर्देशन जसले मान्छन्, शेरबहादुर देउवालाई नेतृत्व पुञ्जमा राखेर त्यही दक्षिणपन्थी यात्रालाई समर्थन गर्दै त्यही कित्तामा उभिन्छन्। जसले मान्दैनन् नेकपा एमाले भित्र प्रवेश गर्छन् र क्रान्तिकारी धारामा उभिन्छन्। मलाई थाहा छ यो गठबन्धनको बीचमा चुनावको दिनसम्म पनि हामी अबिर लगाएको लगाइहुन्छौँ, किनकि माधव नेपालले रुखमा भोट हाल निर्देशन गर्छन् समाजवादीका नाममा साँच्चै राम्रै गर्छ भनेर लागेकाहरू भ्रममुक्त हुन्छन्, फर्किन्छन्, आफ्नो घर फर्किन्छन्। हामी खादा लाउँछौँ, अबिर लाउँछौँ, आफ्नै घर फर्काउँछौँ। माओवादीहरू, मैले फेरि पनि भन्दैछु, प्रचण्डले रुखमा भोट हाल भनेर निर्देशन दिन्छन्, तलको कार्यकर्ता मान्दैनन्, जनता मान्दैनन्, ती नमान्नेहरू फेरि फर्किन्छन्। हामी अबेर लाउँछौँ, पार्टीमा प्रवेश गराउँछौँ र हामी वैशाखको 30 गते सूर्य चिन्हमा भोट हाल्ने सङ्कल्पका साथ त्यो पङ्क्तिलाई सँगै ल्याउँछौँ। त्यसैले 5 दलीय गठबन्धनसँग लड्न सक्ने त्यो योग्यता, त्यो क्षमता नेकपा एमाले बनाइसकेको छ। हिजो माओवादीले, आज मैले हेरेँ यहाँ माओवादीले जितेको 101वटा पालिका रहेछ। कमरेड प्रचण्ड 101 होइन, म यो सिङ्गो देशभरि 20वटा पालिका देखेर जितेर देखाउला। त्यो माओवादी इलाकाको एउटा सधैँभरि सांसद छोडेको, सधैँभरि भोट हालेर सांसद बनाएको, सधैँभरि पार्टी कहिलेकाहीँ वामपन्थीहरूको एकताको नाममा चाहिँ सधैँ हतिया हँसिया हथौडालाई भोट हाल्न लगाएको त्यो पीडा बोकेको जिल्लाको मान्छे हो म, रामेछाप। दुईटा पालिका त रामेछापबाट जित्नु भएको छ माओवादीले। त्यो दुईटा पालिका होइन, एउटा पालिका एउटा ओडा जितेर देखाऊ, म मेरो जिल्लाबाट च्यालेन्ज गर्छु। अब यो पोजिसनमा माओवादीको तलको पङ्क्तिले माओवादीका कमरेड अध्यक्षलाई छोडिसकेका छ, माधव नेपाललाई तल्लो कार्यकर्ता पङ्क्तिले छोडिसकेका छ। समाजवादीको त यस्तो छ कि केही हाम्रा गाउँघरमा साथीहरू यसो बिहाबारीमा जाने, एउटा मान्छेलाई उभ्याउने, फोटो खिच्ने, समाजवादीको यात्रा भनेर लेख्ने। बिचरा उसलाई समाजवाद थाहै छैन, अहिलेसम्म कुन पार्टी हो थाहा छैन, उसले एमाले जान्दछ। अनि हामी अस्ति गाउँमा गयौँ, म त समाजवादी होइन है भनेर हात उठाइदियो, सकियो सकियो। त्यो तल त्यस्तो जग बसेको पार्टी बनेकै छैन। बिचरा माधव नेपाल 15 वर्ष पार्टीको प्रमुख भएको माधव नेपाललाई हामीले त्यो एउटा कुनामा बसेर, त्यो कित्तामा बसेर त्यो अवस्थामा देख्नुपर्ने कुरामा हामीलाई खुसी छैन, हामी खुसी भएका होइनौँ, तर त्यो दुर्भाग्य परिणति त्यस्तो देखिने भयो। यो देशभर कुनै एउटा ठाउँमा समाजवादीको सिट आउने मैले देखाएको छैन। अब त्यो टुकडीलाई, त्यो यात्रालाई समातेर बस्ने अबको युग पुस्ताले त्यो सम्भव छ? रविन्द्र मिश्र आउनुभयो, म अलिकति उदाहरण दिन्छु तपाईँलाई। लन्डनबाट सुकिलो सर्ट लाएर, सुकिलो कालो जुत्ता टलक्क टल्काएर अब यो पार्टीहरूले केही गरेनन्, कम्युनिस्ट कांग्रेस केही भएन, म बनाउँछु पार्टी भनेर आउनुभयो। रविन्द्र मिश्रलाई मैले एउटा म्यासेज गरेर पठाएको थिएँ, रविन्द्र दाई तपाईँले भए मध्येको सबभन्दा राम्रो पार्टी रोज्नुहोस्, तपाईँ जतिको मान्छेलाई समानुपातिक भने पनि राष्ट्रिय सभा भने पनि त्यो जुनसुकै पार्टीले तपाईँलाई लान्छन्, त्यहाँभित्र बसेर तपाईँका राम्रा विचार, त्यो लन्डनबाट पुरेका विचार त्यहाँ प्रस्तुत गरिदिनुहोस्, त्यो नै तपाईँका लागि उपयुक्त बाटो हुनेछ भनेर मैले एउटा म्यासेज गरेर पठाएँ। यही हल होला सायद उहाँले एकपटक त अलिअलि मान्छे जम्मा गर्नुहुन्थ्यो, युवाहरूको यस्तै हलभित्र एक हल मान्छे जम्मा गरेर त्यो कार्यक्रममा शुभकामना दिइरहेको थिएँ। रविन्द्र मिश्र यहीँ हुनुहुन्थ्यो। अनि रविन्द्र मिश्र जति बेला उहाँको पार्टीभित्र चरम द्वन्द्व भएर पार्टी डिभिजनको म सम्मुखमा पुगिसकेका थिएँ, अनि मैले उहाँलाई भने पार्टी बनाउन सजिलो रहेछ, अब कि त कलर मल्ल्याउनु पर्छ कि जुत्ता फटाउनु पर्छ, तपाईँको आदर्शले त्यो सुकिला सर्ट र टिलिक्क परेको जुत्ताले पार्टी बन्ने रहेछ त भनेपछि एकपटक गलल्ला हाँसो भयो। रविन्द्र मिश्र कहाँ गए आए? ल हेर्नुहोस् त, अब गणतन्त्रमा जन्मिएको पार्टी जसले राजतन्त्र देखेकै छैन, आज राजतन्त्रको मुद्दा बोकेर हिँड्नु भएको छ। हेर्नुहोस् त दुर्दशा। अब बाबुराम भट्टराईलाई हेर्नुहोस् कस्तो लाग्यो भने नि, बाबुराम भट्टराईलाई ओहो 17,000 मान्छे मरेको आरोप लागै गयो।
ए प्रभु, यो 70,000को भारी त म बोक्दिनँ भनेर 70,000 म कम्युनिस्टै होइन भनेर मधेसतिर गएर मधेसको सारा चाहिँ मुभमेन्ट म तताउँछु भनेर अहिले हाम्रो पार्टीमा आइसक्नुभएको करिश्मा मानन्धरलाई महासचिव घोषणा गरेर टुँडी खेल भरेर सारा पत्र पत्रिका सबै मिडिया सबै बाबुराम भट्टराईमय बनाएर अब नयाँ मुभमेन्ट सुरु गरेँ मैले भनेर त्यही पार्टीबाट, त्यही आन्दोलनबाट, त्यही क्रान्तिबाट अर्थमन्त्री हुने, त्यहीबाट प्रधानमन्त्री हुने, आफ्नो जति सबै लिइसक्ने, अनि त्यसपछि त्यो सबै कुरा म जिम्मा लिन्न है भनेर जिम्मा जति सबै अर्को साइडतिर छुट्याइदिएर त्यो मुक्त भएर म अर्को पार्टी खोल्न भनेर जानुभयो। हो न हो, सारा संसार आउला भने त आज बाबुराम भट्टराईको पार्टी कहाँ छ? मरिचको गेडो भनेर कहाँ पुग्यो थाहा छैन त बाबुराम भट्टराईको पार्टी। अब अर्को तपाईँ मुभमेन्ट हेर्नुहोस्, तपाईँले न रविन्द्र मिश्र फैलाउन सके न बाबुराम भट्टराई फैलाउन सके। 54 सालमा हाम्रै पार्टीको नेता वामदेव गौतमले पार्टी फुटाउनु भयो। आहा, कति ठुलो नेसनालिटीको मुद्दा बोक्नु भएको थियो। पार्टीका शीर्ष नेताहरूको आधीभन्दा बढी पङ्क्ति उतै थियो। ठुलै विभाजन होला भने त इस्यु नभएपछि त पार्टी बन्द रहन्छ नि। विभाजनको औचित्य पुष्टि नै गर्न सक्नु भएन। हेर्नुहोस् त, आज प्रचण्ड र माधव नेपालले पार्टी केपी ओलीले लगाएको आरोप 40% संसदमा 40% पार्टीमा, त्यो संविधानमा रको व्यवस्था छ। त्यो पार्टी डिभिजनका लागि 40 र संसदमा 40 र पार्टीमा 40 दुवै चाहिने भनेर लेखेको थियो। संसारभरिको एउटा मान्यता के रहेछ भने त्यो र चाहिँ अलिकति अति नै रहेछ। कम्तीमा त्यो पार्टी या संसदभित्र 40 हुनुपर्छ भन्ने कुरा चाहिँ इन्टरनेसनल्ली त्यो चाहिँ ठिकै रहेछ, त्यो चाहिँ अति रहेछ। पार्टी डिभिजन भन्ने कुरा चाहिँ अथवा असन्तुष्टिको कुरा चाहिँ त्यहाँ त्यसको पनि लोकतन्त्रमा गुन्जाइस हुनुपर्छ भन्ने मान्यतालाई लोकतन्त्रका लोकतान्त्रिक सरकारले, लोकतान्त्रिक संविधानले त्यो र होइन वा भन्दा रहेछ। केपी ओलीले वा राख्नुपर्छ भन्दाखेरि प्रतिगमनकारी केपी ओलीले वा राख्ने भने पार्टी अहिले त माधव नेपालको सानो एउटा टुकडी बनाउनु त शेरबहादुर देउवाको प्रस्तावमा 20% त्यो पनि र होइन वा मिलो। उहाँको एजेन्डा पारित भयो, उहाँको स्ट्यान्ड कायम भयो। कहाँ गयो त्यो अग्रगमनकारीहरू आज? त्यो सकियो। फेरि पछाडि पनि प्रतिगमन संसदको विघटनको विषयवस्तु आयो होला। कहिलेकाहीँ त्यस्ता विषयवस्तुहरू नियतिका कुराको सन्दर्भमा फरक ढङ्गले विश्लेषण गर्न सकिएला, तर एउटा कार्यकारी शासकलाई चारतिरबाट घेराबन्दी भयो भन्ने कुराको महसुस गरेपछि लोकतन्त्रमा संसद विघटन गरेर जनतामा जान पाउने राइट लोकतान्त्रिक सत्तालाई जहाँसुकै हुन्छ। मान्नुहोस् तपाईँले, त्यो ठिक कि बेठिक, त्यसले घात हुन्छ कि अर्को बहसको विषयवस्तु होला, तर लोकतान्त्रिक शासक कार्यकारी प्रमुखले चारैतिर घेराबन्दीको महसुस गर्यो भने ऊ कानुनविद हुँदैन। प्रधानमन्त्री कानुन पढेको न्यायाधीश, प्रधान न्यायाधीश होइन। कानुनी विषयवस्तु थाहा नहुन पनि सक्छ, त्यो छलफलको विषयवस्तु। त्यसैले हामीले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बनायो। कार्यकारी प्रमुखलाई घेराबन्दी गरियो भने राष्ट्रपतिका गएर बुझाउने आर्मी शासन लगाएको भए पो निरङ्कुशता हो त। जनताको बीचमा जाऊ, फ्रेस म्यान्डेट लिएर आऊ, म पनि त्यसका लागि आँट गर्छु भनेर जनताको बीचमा पठाउने राइट त लोकतान्त्रिक सत्तालाई हुन्छ नि। तर निरङ्कुशता प्रतिगमन बनियो। अब अहिले अस्ति चुनावको लागि त माधव नेपाल र प्रचण्डले यो चाहिँ संसद विघटन गरेर अर्को चाहिँ यो स्थानीय चुनाव होइन, स्थानीय चुनावमा अलिक गाह्रो भयो, जित्न सकिन्न भने चाहिँ उहाँले त्यही प्रस्ताव दिएर गठबन्धनमा त जानु, त्यो मान्यता कायम भयो अनि यो अग्रगमन भयो। ल भन्नुहोस् त, फेरि उहाँले एमसिसी कुदाउनु भयो। एमसिसीको कुरा तपाईँहरूलाई भन्न चाहन्छु, 2004 साल, सन् 2004बाट एमसिसीको सुरुवात भएको रहेछ। मैले त्यसको इतिहास हेरेँ। अमेरिकामा दुईटा धार छ, एउटा रिपब्लिकन छ, एउटा डेमोक्रेटिक छ। त्यो एउटा धारले सुरु गरेको छ युएसएड। अमेरिकनहरूले एउटा इकोनोमिक कुरा अगाडि बढाएको कुरालाई अर्को ब्रेक गर्दैनन्, नयाँ कुराको प्र्याक्टिस गर्ने भनेर अर्को लाइनबाट उनीहरूले एमसिसी अगाडि सारे। 2004बाट सुरु भयो। हाम्रो देशमा माओवादीलाई अमेरिकाले आतंककारी घोषणा गरेको थियो। 62-63 सालमा त आन्दोलन त समाप्त भइसकेका थियो, तर हतियार व्यवस्थापन भएको थिएन।
सेना समायोजन भएको थिएन। अनि प्रचण्डलाई के लाग्यो, 2064 सालमा जितेर आइसकेपछि 65मा उहाँले यसो हेर्नुभएछ, यो अमेरिकाको यत्रो पैसा आउने रहेछ नि, कहाँ रहेछ यो खोजौँ खोजौँ भनेपछि त्यत्रो पैसा आउने रहेछ भनेर प्रचण्डले नै निवेदन हालेर एमसिसीको पैसाको निवेदन पहिलो हाल्ने निवेदन कर्तै प्रचण्ड हो। यो कि भ्रमबाट मुक्त हुनुपर्छ है साथीहरू। तर अमेरिकाले जवाब के पठायो थाहा छ? तिमी इलिजिबल छैनौ भनिदियो। किन छैनौ भन्दा तिम्रो देशको सेना समायोजन गरेका छैन, हतियार व्यवस्थापन गरेका छैन, ऊ पनि आफूलाई महिषासुर लोकतन्त्रको महानायक ठान्छ नि त अमेरिकाले। लोकतान्त्रिक सत्ता नेपालमा छैन भनेर माओवादीको नेतृत्वको सत्तालाई त्यसले स्वीकार गरे। पछि सेना समायोजन गर्न त्यसैले प्रचण्ड हतार हतार सेना समायोजन गर्न उत्सुक हुनुभयो। त्यही घटनाले पनि उहाँलाई सेना समायोजन र हतियारको व्यवस्थापनमा एउटा प्रेसर भयो र उहाँ त्यो ठाउँमा पुग्नुभयो। 2011मा आएपछि कमरेड झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। अमेरिकाले चिठी पठायो, अब नेपाल एमसिसीका लागि इलिजिबल भयो। तर झलनाथ खनालको त छोटो अवधि थियो, उहाँले त्यसको केही प्रतिक्रिया दिनुभएन। अनि झलनाथ पछाडि बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि यति लामो फियरिस्त पठाएर प्रपोजलै हाल्नुभयो उहाँले एमसिसीलाई, चाहियो एमसिसी भनेर अर्को माओवादीको नेता बाबुरामले हाल्नुभयो। शेरबहादुर देउवाले पछि स्वीकृत गर्नुभयो, सम्झौता गर्नुभयो। केपी ओलीका फेरि लास्टमा आइपुग्यो एमसिसी। आएपछि श्रीलङ्कामा त त्यहाँ संसदमा लगेछन्, हल्ला चलो बस चलो श्रीलङ्काहरूमा एमसिसीको विषयमा। अनि यो विषयवस्तु कसरी लाने त भनेर हाम्रो सरकार अर्थ मन्त्रालयबाट एउटा चिठी पठाइयो, के हो त यो कानुनी राय लिने भनेपछि कानुन मन्त्रालयलाई राय लिन पठाइयो। कानुन मन्त्रालयले संसदबाट पारित गरेर मात्रै अगाडि बढ्दा राम्रो हुने भनेर लेखिदिएपछि संसदमा त्यो टेबल कमरेड केपी शर्मा ओलीले गर्नुभएको। यो एमसिसीको कुनै प्रोसेसमा केपी ओलीको भूमिका छैन।